दृश्य हो बारा जिल्ला काेलहवि नगरपालिकाबाट हामी तामागढी नजिक जाँदैछौँ नाइट गाडीमा।
यतैतिर होला अस्ति वाला हात्ती देखेको यहीँतिर हो त्यो। ब्याकै ब्याक गएको पछि अनि ऊ यहाँतिर यसो लाग्यो भित्र
हेर्नुहोस्, रातिको नाइट गाडीमा काठमाडौँ जाने गाडीमा जाँदैछौँ हामी बारा जिल्लाको काेलहवि नगरपालिकाबाट पथलैयातर्फ जाँदैछौँ।
तल निकाल्यो। यो बेला यो समयमा त्यो भाले खोज्दै हिँड्छ अरे के पोथीले।
सुनसान जङ्गल छ। यो समयमा हात्ती पनि भेटिन सक्छ, बाघ पनि भेटिन सक्छ है।
ए त्यही बेला यता होला।
यहाँ अति नै गाह्रो छ है।
अनि त्यो माथिको हुन्छ अरे।
हामी नाइट गाडीमा छौँ अहिले। चाहिँ बाइकहरू आइरहेको छ। सुनसान बाटो छ। केही क्षणपछि तामागढीको दृश्य देख्न सक्नुहुन्छ हजुरले। यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। लाइक, सेयर र सब्सक्राइब र गर्नु चाहिँ नभुलिदिनु होला। हजुर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? अब हामी
भाइ कृष्णलाई फोन हाल्नु त ल काम छैन।
तामागढीको दृश्य केही क्षणपछि देखाउँदैछौँ। नेपालको युवान बाटो बन्दैछ तामागढी फास्ट्याग नजिक पुग्दैछौँ केही क्षणपछि। यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। मैले त्यो दृश्य पनि देखाउँदैछु। मेरो अघिल्लो योभन्दा 2-3 दिन अगाडिको भिडियो पनि हालिसकेको छु। तामागढी फास्ट्याग भिडियो। तामागढीबाट 52 किलोमिटर छ काठमाडौँ पुग्नको लागि। अति नै छोटो बाटो बन्दैछ, युवान बाटो, काठमाडौँ नेपालकै युवान बाटो बन्दैछ। हामी त्यहाँ नजिक नजिकै पुग्न लागिसकेका छौँ। काेलहवि नगरपालिका 1 बाट हामी पथलैया, हेटौडा, नारायणघाट हुँदै यो गाडी काठमाडौँ जान्छ। हामी ओम शक्ति काउन्टरबाट आएछौँ। ओम शक्तिको गाडी, ओम शक्ति गाडी। हेर्नुहोस्, अति नै सुनसान बाटो छ है, पुरै जङ्गलको बाटो हो। अहिले करिब 6:30 बजिसकेको छ, रातिको 6:30 बजिसकेको छ। पुरै जङ्गलै जङ्गल छ यहाँ। अति नै हात्तीको बाघको यहाँ चाहिँ अति नै डर हुन्छ यो बाटोमा। यो भिडियो चाहिँ नछुटाएर हेर्दैन होला। विभिन्न ठाउँको दृश्य देखाउँदैछु मैले। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। यो दृश्य हो बारा जिल्ला काेलहवि नगरपालिकाबाट अब हामी निजगढ नगरपालिकातिर जाँदैछौँ र निजगढ नगरपालिकाबाट पथलैयाबाट हेटौडातिर जाँदैछ यो गाडी। यो काठमाडौँ जाने गाडी हो, नाइट गाडी। हेर्नुहोस्, अति नै सुनसान बाटो छ यहाँ। अहिले त प्रायः मान्छेहरू राति हिँड्न पनि डर मान्छन् यता। बाइकमा, अटोमा प्रायः हिजो आज चलिरहेको छैनन्। अस्ति भर्खरै एउटा हात्तीले मान्छे, ट्रकको मान्छेलाई मारेकोदेखि मान्छे अति नै डराइरहेको छन्। 4-5 बजेसम्म मात्रै हिँड्छन्, त्योभन्दा पछि मान्छे हिँड्नै यहाँ त डराउँछन् यो बाटोमा। अति नै गाह्रो छ यो बाटोमा हिँड्नको लागि। यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। म विभिन्न ठाउँको दृश्य देखाउँदैछु। यो पूर्व पश्चिम जाने महेन्द्र राजमार्गको दृश्य देखिँदैछ केही क्षणपछि। निजगढ नगरपालिका हुँदै चक्र हुँदै बागमती हुँदै पूर्व जाने रोड पनि देख्न सक्नुहुन्छ हजुरले। अब हामी करिब करिब मेन रोडमा पुग्न लागिसकेको छौँ। अति नै सुनसान छ यहाँ। हिजो आज मान्छेहरू अति नै डराइरहेको छन् राति हिँड्नको लागि। बाइकमा, गाडीमा प्रायः मान्छेले यात्रा गर्नै मान्दैनन्। हेर्नुहोस्, अति नै गाह्रो छ यहाँ। पुरै सुनसान जङ्गल छ, हात्ती बाघहरू आउँछन्।
छौँ पूर्व पश्चिम जाने मेन रोडमा। यो चाहिँ काेलहवि नगरपालिकाबाट हामी मेन रोडमा पुग्दैछौँ केही छिनपछि। उताबाट एउटा गाडी आएर खासै पहिला जस्तो बाक्लो गाडी चाहिँ यता चलिरहेको छैन, फाटुट फाटुट गाडी चलिरहेको छ यहाँ। अब हामी केही छिनपछि पुग्दैछौँ मेन रोडमा, पूर्व पश्चिम जाने महेन्द्र राजमार्गको दृश्य देखिसकेको छ। हामी तामागढी पुगिसकेका छौँ। हेर्नुहोस् तामागढीको दृश्य देखिसकेको छ।
ओ तामागढी, ओ काका आउनु अगाडि।
हेर्नुहोस् तामागढी हो यो चाहिँ पूर्व जाने मेन रोड तामागढीको दृश्य। माथि गएपछि थुप्रै गाउँहरू छ, लाल भक्तलाल, पुलिया, डुमरपुर जाने भने यता माथिबाट जाने बाटो।
मान्छे होला क्या
हेर्नुहोस् हामी चाहिँ तामागढी गेटमा पुगिसकेका छौँ, पूर्व पश्चिम जाने महेन्द्र रोडमा। त्यो चारैतर्फ जान्छ यो रोड, माथितिर गएको छ त्यो रोड। लाल भक्तलाल, पुलिया, डुमरपुर, थली, रामथली जाने गाउँहरू छन्, थुप्रै गाउँहरू छन्। त्यो जाने उता आएको गाडी पूर्वबाट आएको गाडी र यता यो पर्सा वीरगन्ज हेटौडा नारायणघाट जाने रोड।
जाऊ जाऊ। त्यो गाडीको मान्छे त्यही गाडीमा गइसक्यो होला
हेर्नुहोस् यो ट्रक पूर्व जाने गाडी हुन् तिनीहरू, पर्सा हेटौडा नारायणघाटबाट आएको गाडी हुन् तिनीहरू। हेर्न सक्नुहुन्छ।
त्यो सामान लिनु सरहरूको। ल त्यो गाडी भेट्न पर्यो, दाइको सामान लिएर गयो।
हानेर त उसलाई।
ए त्यो गाडी काठमाडौँ जाने मान्छे हो, भेटिहाल्छ नि यताबाट त्यो जाउँ न।
अब हामी जाँदैछौँ पर्सातर्फ, नारायणघाट हेटौडा हुँदै काठमाडौँ जान्छ भने यो गाडी। हामी जाँदैछौँ अब पश्चिमतर्फ लागिसकेका छौँ। जुन यो आइरहेको गाडी यो सबै पूर्व जाने गाडीहरू हुन्। त्यो आइरहेको गाडीहरूको दृश्य देख्न सक्नुहुन्छ। त्यो पूर्व जाने गाडी सबै उताबाट आइरहेको गाडी पूर्व जाने गाडीहरू, पूर्व बागमती, चक्कु, रौतहट, चन्दनिका जाने गाडीहरू हुन् भने जुन अब हामी गइरहेको छौँ काठमाडौँतर्फ, काठमाडौँ वीरगन्जतर्फ जाने रोड। फास्ट्याग नजिक पुगिसकेका छौँ। नेपालको A1 बाटो बन्दैछ यो फास्ट्याग नजिक।
हेलो,
रातिको समय देखिँदैन फास्ट्याग।
हामी कता तामागढी गेट हाट जाने हो।
नेपालको A1 बाटो छ फास्ट्याग।
मलम त्यो मैले भने मलम मेरो भने मलम भोलि बिहान भोलि 10 बजीसम्म आइपुग्छ अरे, टेन्सन गर्नु पर्दैन। भोलि 10 बजीसम्म आइपुग्छ, 10 बजीसम्म।
जुन यो बोर्ड देखिरहेको छ यो फास्ट्यागको बोर्ड है, योबाट 72 किलोमिटर मात्र छ।
10 बजीको माथि जाऊ मलम, म हेरेर आउँछु अलिक गर्नु के चाहियो र? कति हजारको? 1000 चाहिँ मलम ल ल, म भोलि ल जान्छु।